नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य विज्ञानको चाल र बलसँग सम्बन्धित विभिन्न गणितीय समस्याहरू लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले तीनवटा गणितीय समस्यालाई लिएर उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरूलाई विज्ञानमा रहेका विभिन्न गणितीय समस्याहरू समाधान गर्न अप्ठ्यारो लागिरहेको हुन्छ। त्यसैले मैले आजदेखिका भिडियोहरू विज्ञानका विभिन्न पाठहरूमा रहेका गणितीय समस्याहरू समाधान गर्नको लागि बनाउनेछु। त्यसैले विद्यार्थी भाइबहिनीहरूले योभन्दा पछिल्लो भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र आज भने मैले चाल र बलसँग सम्बन्धित तीनवटा गणितीय समस्या लिएको छु। यी तीनवटा गणितीय समस्याहरू एउटै सूत्रमा आधारित छन्। त्यसैले मैले यहाँ तीनवटा गणितीय समस्याहरूलाई छलफल गर्नेछु र यी मध्ये कुनै दुईवटा समस्याहरूलाई समाधान गर्नेछु र तेस्रो समस्या तपाईहरूले समाधान गर्नुपर्नेछ। यदि तपाईहरूले तेस्रो समस्या हल गर्न सकेन भने तपाईहरूले कमेन्टमा लेखी पठाउनु पर्नेछ र त्यसको समाधान म दोस्रो दिनको भिडियोमा अनिवार्य गर्नेछु। अब सुरु गरौँ हामी। क्वेसन नम्बर 1 मा के छ, 2 मा के छ र 3 मा के छ। यी तीनवटा क्वेसनहरू समाधान गर्नको लागि हामीले कुन प्रकारको सूत्र प्रयोग गर्नुपर्छ र त्यो सूत्रमा यी विभिन्न मानहरूलाई राखिसके पछाडि कसरी सोल्भ गर्नुपर्छ त्यसको बारेमा पनि म छलफल गर्नेछु। अब सबैभन्दा पहिले हेरौँ यहाँ क्वेसन नम्बर 1 मा सूर्यको पिण्ड 2 into 10 to the power 30 KG छ। सूर्यको पिण्ड कति रहेछ? 2 into 10 to the power 30 KG रहेछ। भाइ बहिनीहरूलाई अप्ठ्यारो लाग्ने कारण के छ भन्दाखेरि यहाँ 10 टु the power 30 अर्थात् 10 को घाताङ्कमा हिसाबहरू रहेको छ। त्यसैले तपाईहरूलाई अप्ठ्यारो लाग्न सक्छ। यहाँ वैज्ञानिक सङ्केतनमा लेख्नुपर्ने भएकोले विद्यार्थी भाइ बहिनीहरूलाई अप्ठ्यारो लागिरहेको हुन्छ। त्यो वैज्ञानिक सङ्केतनमा पनि हामीले कसरी लेख्नुपर्छ त्यसको बारेमा पनि म यहाँ छलफल गर्नेछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र अन्तिममा यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। हेरौँ अब यहाँ। र बृहस्पतिको पिण्ड 1.9 into 10 to the power 27 KG छ। यहाँ बृहस्पतिको पिण्ड छ र यहाँ सूर्यको पिण्ड छ। यी दुईटा वस्तुको पिण्ड दिएको छ, एउटा सूर्यको पिण्ड दिएको छ, एउटा बृहस्पतिको पिण्ड दिएको छ। यदि सूर्य र बृहस्पति बीचको दूरी 1.8 into 10 to the power 8 kilometre दिएको छ। यहाँ ख्याल गर्नु पर्यो है त, पिण्ड केजीमा दिएको छ र दूरी केमा दिएको छ? किलोमिटरमा दिएको छ भने सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनिएको छ। पहिलो नम्बर प्रश्नमा हामीले गुरुत्वाकर्षण बलको हिसाब गर्नुपर्नेछ, यो कुरा ख्याल गर्नु पर्यो। त्यसैले गुरुत्वाकर्षण बलको सूत्र पनि थाहा हुनु पर्यो। गुरुत्वाकर्षण बलको सूत्र F is equal to G M1 M2 by D square हुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। तर लेख्दाखेरि कसरी लेख्छौ त, यो कुरा ख्याल गर्नु पर्यो। लेख्दाखेरि क्यापिटल एफ लेख्नुपर्छ, यहाँ क्यापिटल जी लेख्नुपर्छ, अनि M1 into M2 लेख्छौँ हामी, स्मल m1 into m2 लेखिरहेका छौँ हामीले यहाँ, र डी स्क्वायर चाहिँ हामीले स्मल लेटरमा लेखेका छौँ। यो कुरालाई ख्याल गर्नु पर्यो। भन्दाखेरि गुरुत्वाकर्षण बललाई क्यापिटल लेटरले, जीलाई चाहिँ क्यापिटल जीले लेख्नुपर्छ, स्मल जी लेख्यो भने हुँदैन है त। M1 into M2 by D square, डीलाई पनि हामी स्मल लेटरले लेख्छौँ र यहाँ M1 र M2लाई पनि हामी स्मल लेटरले लेखौँ। यो पहिलो प्रश्नमा हामीले गुरुत्वाकर्षण बल निकाल्नु छ, त्यसैले गुरुत्वाकर्षण बलको सूत्र थाहा हुनु पर्यो हामीलाई। यो कुरा तपाईहरूलाई थाहा हुनुपर्छ। अब दोस्रो नम्बर क्वेसनमा के छ भने पृथ्वी र चन्द्रमा बीचको गुरुत्वाकर्षण बल 2.01 into 10 to the power 20 newton दिएको छ। यहाँ गुरुत्वाकर्षण बल दिएको छ। क्वेसन नम्बर 1 मा गुरुत्वाकर्षण बल निकाल्नु पर्नेछ, जसको उत्तर 7.822 into 10 to the power 24 newton हुन्छ क्वेसन नम्बर 1 मा भने। क्वेसन नम्बर 2 मा गुरुत्वाकर्षण बल हामीलाई दिएकै छ। त्यसपछि यी दुई पिण्ड बीचको दूरी पनि दिएको छ।
3.84 into 10 to the power 5 किलोमिटरमा दिएको छ, ख्याल गर्नु पर्यो। र पृथ्वीको पिण्ड 5.972 into 10 to the power 24 kg दिएको छ भने चन्द्रमाको पिण्ड हामीले हिसाब गर्नुपर्नेछ। अब यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ दूरीलाई किलोमिटरमा दिएको छ, यहाँ पनि दूरीलाई किलोमिटरमा दिएको छ। यो कुरामा ख्याल गर्नु पर्यो। किलोमिटरलाई हामीले मिटरमा लिनुपर्छ, किनभने हामी हिसाब एमकेएस प्रणालीमा गर्दैछौँ। एमकेएस प्रणालीमा हामी हिसाब गर्दैछौँ। एमकेएस प्रणाली भनेको के हो त, त्यसको बारेमा पनि बुझ्नु पर्यो। यहाँ एम भनेको मिटर हो, के भनेको केजी हो र एस भनेको सेकेन्ड हो। यहाँ हामीले लम्बाइ, पिण्ड र समयको हिसाब गर्दैछौँ। यहाँ हामी लम्बाइलाई मिटरमा अर्थात् दूरीलाई मिटरमा, पिण्डलाई केजीमा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीमा हिसाब गर्दैछौँ, अर्थात् एमकेएस प्रणालीमा हिसाब गर्दैछौँ। यो कुरा ख्याल गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरामा ख्याल गर्नु पर्यो। त्यो के ख्याल गर्नु पर्यो भन्दाखेरि हाम्रो दूरी किलोमिटरमा दिएको छ, यसलाई मिटरमा लिनुपर्छ पहिलो नम्बर प्रश्नमा भने दोस्रो नम्बरमा पनि दूरीलाई किलोमिटरमा दिएको छ, यसलाई पनि हामीले मिटरमा लिनु पर्यो। क्वेसन नम्बर 3 मा पृथ्वी र सूर्य बीचको गुरुत्वाकर्षण बल 5.34 into 10 to the power 24 newton छ। तेस्रो नम्बर प्रश्नमा पनि हामीलाई गुरुत्वाकर्षण बल दिएको छ, दोस्रो प्रश्नमा पनि गुरुत्वाकर्षण बल दिएको छ, तेस्रो प्रश्नमा पनि गुरुत्वाकर्षण बल दिएको छ। यहाँ ख्याल गर्नु पर्यो। यदि पृथ्वी र सूर्यको पिण्ड क्रमशः 5.972 into 10 to the power 24 kg, KG चाहिँ ठिक छ, र 2 into 10 to the power 30 kg छ भने पृथ्वीको पिण्ड 5.972 into 10 to the power 24 kg र सूर्यको पिण्ड चाहिँ 2 into 10 to the power 30 kg छ भने यी दुई बीचको दूरी कति हुन्छ भनिएको छ। यसको लागि म त्यो सूत्रबाट सम्झाउन गइरहेको छु। क्वेसन नम्बर 1 मा हामीलाई M1 दिएको छ, M2 दिएको छ, D दिएको छ, F निकाल्नु छ। M1 दिएको छ, M2 दिएको छ, D दिएको छ, F निकाल्नु छ भने G को मान हामीलाई थाहा भइहाल्छ। G को मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। कति हुन्छ क्यापिटल G को मान? 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। त्यसपछि क्वेसन नम्बर 2 मा गुरुत्वाकर्षण बल दिएको छ, ती दुई पिण्ड बीचको दूरी दिएको छ, अनि एउटा पृथ्वीको पिण्ड दिएको छ र हामीले चन्द्रमाको पिण्ड निकाल्नु पर्ने छ, M2 निकाल्नु पर्ने छ है त। पहिलो नम्बरमा F निकाल्नु पर्ने, अन्य M1, M2, D square, G सबै दिएको। दोस्रो नम्बर प्रश्नमा F दिएको, D दिएको, G दिएको, M1 दिएको, M2 निकाल्नु पर्ने। M2 भनेको चन्द्रमाको पिण्ड। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा F दिएको, M1 दिएको, सूर्यको पिण्ड M2 पनि दिएको, यहाँ सूर्यको पिण्डलाई M1, पृथ्वीको पिण्डलाई M2 बनाउला, यी दुईटा दिएको, अनि हामीले के निकाल्नु पर्ने? D निकाल्नु पर्ने। F दिएको, G दिएको, M1 दिएको, M2 दिएको, D square निकाल्नु पर्ने। हामी यी तीनवटै प्रश्नहरूलाई यसै सूत्रमा आधारित भएर हिसाब गर्नेछौँ। त्यसैले मैले यहाँ यी तीनवटा प्रश्नहरूलाई ल्याएको छु। यी तीनवटा प्रश्नमा सबैभन्दा पहिले म क्वेसन नम्बर 1 लाई हल गर्नेछु।
त्यसपछि क्वेसन नम्बर 2 लाई हल गर्नेछु र तेस्रो नम्बर क्वेसन तपाईहरुले हल गर्नुपर्ने छ है त। तेस्रो नम्बर प्रश्न हल गर्नको लागि पनि मैले छलफल चाहिँ गर्नेछु, हिसाब मैले गर्ने छैन, हिसाब तपाईले गर्नुपर्ने छ। बुझेन भने कमेन्टमा लेखी पठाउनु होला, त्यसको उत्तर म अवश्य नै दिनेछु। अब क्वेसन नम्बर 1 को लागि हामी सोलुसन गरौँ। 1 मा सोलुसन लेखौँ। सोलुसन लेखिसके पछाडि हामीले त्यो हिसाबमा भएका तथ्यहरूलाई कसरी लेख्ने त? अब ती तथ्यहरू लेख्नको लागि हामीले फर्मुला थाहा हुनुपर्छ। फर्मुलामा M1 के हो, M2 के हो, D के हो अनि F के हो, यिनीहरूलाई लेख्नेछौँ। G भनेको गुरुत्वाकर्षण अचर हो, त्यसको मान हामीलाई थाहा भइहाल्छ र तपाईहरुले पनि बुझिराख्नु पर्यो। यसको मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ है त। ल, सोलुसनमा यहाँ लेखौँ, के के दिएको छ ती तथ्यहरूलाई लेखौँ। सबैभन्दा पहिले यहाँ सूर्यको पिण्ड दिएको छ, यति हामी यसमा लेखिहालौँ। यहाँ सूर्यको पिण्ड, यसलाई हामी M1 ले जनाउने छौँ। M1 is equal to कति दिएको छ? 2 into 10 to the power 30 kg दिएको छ। यो पिण्ड चाहिँ केजीमा नै हुनुपर्छ है त। मैले भनिसकेको थिएँ एमकेएस प्रणालीमा एम भनेको लम्बाइको लागि मिटर हो, के भनेको पिण्डको एकाइ केजी हो र एस भनेको समयको एकाइ सेकेन्ड हो। त्यसैले पिण्डको एकाइ केजीमा हुनुपर्छ भनेको एमकेएस प्रणालीमा। त्यसपछि बृहस्पतिको पिण्ड दिएको छ, त्यसको तल लेखौँ बृहस्पतिको पिण्ड। बृहस्पतिको पिण्डलाई हामी M2 ले जनाउने छौँ, बेसमा लेख्नु पर्ला, is equal to 1.9 into 10 to the power 27 kg। यो पनि ठिक छ। यदि यो केजीलाई ग्राममा लेखेको भए यसलाई हामी केजीमा नै लिन्छौँ। जुनसुकै अवस्थामा पनि पिण्डलाई केजीमा निकाल्नु पर्ला। यहाँ केजीमा नै दिएको छ, ठिक छ। त्यसपछि हामीलाई के दिएको छ? सूर्य र बृहस्पति बीचको दूरी दिएको छ। सूर्य र बृहस्पति बीचको दूरी, त्यो दूरीलाई हामीले डी ले जनाउने गरेका छौँ। यसलाई हामी डी ले जनाउँछौँ। यहाँ M1, M2 र डी ले जनाउँदाखेरि सूत्रमा मान राख्न सजिलो हुन्छ। डी is equal to कति दिएको छ? 1.8 into 10 to the power 8 kilometre दिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु पर्ने कुरा यहीँनिर हो। यहीँनिर किन हो भन्दाखेरि हामी एमकेएस प्रणालीमा हिसाब गर्दैछौँ। लम्बाइ अर्थात् दूरीलाई मिटरमा हुनुपर्छ, यहाँ किलोमिटरमा दिएको छ। यहीँनिर विद्यार्थी भाइ बहिनीहरूले गल्ती गर्छन्, त्यसैले ध्यान दिनु पर्यो। यहाँ किलोमिटरलाई हामीले मिटरमा लिनु पर्यो। मिटरमा लिनको लागि 1.8 into 10 to the power 8 into 1000, 1000ले गुणन गर्यो भने मिटरमा परिवर्तन भइहाल्छ। किन 1000ले गुणन गर्यो भन्दाखेरि 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने यति किलोमिटरलाई 1000ले गुणन गर्यो भने मिटरमा परिवर्तन भइहाल्छ। यो भनेको 1.8 into 10 to the power 8 हाम्रो छँदैछ, 3वटा शून्य थपिन्छ, 8मा 3वटा शून्य थपिँदाखेरि 11 हुन्छ, अर्थात् 1.8 into 10 to the power 11 meter हुन्छ। यहाँनिर तपाईले ख्याल गर्नु पर्यो। यहाँनिर 1.8 into 10 to the power 8 into 1000 meter लेखे। यहाँ 10 टु the power 8 भनेको 1 को पछाडि 8 वटा जिरो छ भन्ने हो, 1 को पछाडि 8 वटा जिरो छ भन्ने हो। यहाँ 1 को पछाडि 3 वटा जिरो छ, त्यसैले 1 को पछाडि जम्मा कतिवटा शून्य भयो गुणन गर्दाखेरि 11 वटा शून्य भयो। यो मिटर भयो। यो चाहिँ हाम्रो सूर्य र बृहस्पति बीचको दूरी भयो।
अब हामीले निकाल्नु पर्ने के हो त? निकाल्नु पर्ने हामीले सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नुपर्ने हो। त्यसैले अब मैले यहाँ लेखेँ सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल। यसलाई हामीले F ले जनाउँछौँ, क्यापिटल F ले। F is equal to what भन्छौँ। यो कुरा ख्याल गर्नु पर्यो। यहाँ दूरीलाई मिटरमा लैजाने कुरा ख्याल गर्नु पर्ला सुरुमा, त्यसपछि सूत्रमा लेख्ने बेलामा ध्यान दिनु पर्ला। Capital F is equal to what? Capital F भनेको गुरुत्वाकर्षण बल हो। अब हामी सूत्र अनुसार लेख्छौँ। सूत्र अनुसार लेख्छौँ। सूत्र अनुसार हामी F को मान निकाल्ने छौँ। F is equal to लेख्छौँ हामी। धेरैजसो विद्यार्थी भाइ बहिनीहरू यहाँनिर F लेख्दैनन्, खालि यो G M1 M2 by D square मात्र लेख्छन्। त्यसैले यहाँ F पनि लेख्नु पर्ला। F is equal to G M1 M2 by D square लेख्नुपर्छ। यो कुरा ख्याल गर्नु पर्यो। अब हामीले F नै हिसाब गर्नुपर्ने हो। F नै हिसाब गर्नुपर्ने भएकोले सिधै बराबर लेखौँ। F को मान दिएको भए हामी यहाँ और लेखेर F को मान लेख्ने छौँ। अबका यी दुईवटा हिसाब, बाँकी दुईवटा हिसाबहरूमा मैले और लेखेर हिसाब गर्नेछु, यो कुरा ख्याल गर्नुहोला। यहाँ भने is equal to G को मान 6.67 into 10 to the power minus 11 मात्र लेखिराखौँ। यसको युनिट लास्टमा लेखौँला, अर्थात् F को युनिट अन्तिममा न्युटन लेख्नेछौँ, किन भन्दाखेरि गुरुत्वाकर्षण बल हो, बल चाहिँ न्युटन एकाइमा नापिन्छ। त्यसैले G को मान मैले 6.67 into 10 to the power minus 11 मात्र लेखेँ, यसको एकाइ लेखेन। इन्टु M1 को मान पनि लेखौँ। M1 भनेको के हो? M1 भनेको सूर्यको पिण्ड हो। सूर्यको पिण्ड कति छ? 2 into 10 to the power 30 लेख्नुपर्छ। यसको पनि केजी लेख्ने छैन म। 2 into 10 to the power 30 लेखौँ। इन्टु त्यसपछि M2 को मान पनि राख्नु छ। यहाँ M2 into लेखौँ र M2 को ठाउँमा 1.9 into 10 to the power 27 लेखौँ बाई D को ठाउँमा हामी कति लेखौँ? 1.8 into 10 to the power 11 लेखौँ। 1.8 into 10 to the power 11 लेखौँ, त्यसको होल स्क्वायर लेखौँ। यो कुरा ख्याल गर्नु पर्यो। अब यसको उत्तर कति आउनु पर्यो हाम्रो? 7.822 into 10 to the power 24, अर्थात् 7.82 into 10 to the power 24 लेख्दा पनि हुन्छ। मैले यत्तिकै लेखिदिएको छु। अब हामी यसलाई हिसाब गर्दै जाउँ। यसको लागि is equal to सबैभन्दा पहिले यो गुणाङ्कहरू, यो 10 to the power minus 11 को गुणाङ्क 6.67 अनि 10 to the power 30 को गुणाङ्क 2 र 10 to the power 27 को गुणाङ्क 1.9 लाई सबैभन्दा पहिले लेखौँ यहाँ। यसको लागि 6.67 into 2 into 1.9 लेखौँ। यहाँ 10 to the power minus 11, 10 to the power 30, 10 to the power 27 छ। यहाँ म घाताङ्कको नियम लागू गर्नेछु, अर्थात् यहाँ घाताङ्कको नियम लागू हुन्छ। यसको लागि मैले 10 to the power minus 11 लेखेँ सुरुमा। यी सब 10 to the power minus 11, 10 to the power 30 र 10 to the power 27 को बीचमा गुणन चिन्ह छ। त्यसैले घाताङ्कमा हामीले यिनीहरूको घाताङ्कहरूलाई जोड्नु पर्ने हुन्छ। यसै ठाउँमा हो नबुझेको भनेको। 10 to the power 11, 10 to the power 30 र 10 to the power 27 हरू आपसमा गुणनमा छन् र घाताङ्कको नियम प्रयोग गर्दाखेरि आधार एउटै लेख्नुपर्छ, त्यो भनेको 10 हो र तिनीहरूको घाताङ्क हामीले जोड्नुपर्ने हुन्छ। Minus 11 plus 30 plus 27, यसरी हामी यसलाई घाताङ्कमा लेख्छौँ।
अब मुनितिर के हुन्छ त? मुनितिर 1.8 इन्टु 10 टु the power 11 को होल स्क्वायर छ। भनेको यो 2 भनेको 1.8 लाई पनि 1.8 इन्टु 1.8 दुईचोटि गर्ने, 10 टु the power 11 लाई पनि 10 to the power 11 into 10 to the power 11 गर्ने। त्यसैले 1.8 into 1.8 into 10 to the power 11 into 10 to the power 11 गर्यौँ हामीले, दुईचोटि लेख्यौँ, त्यहाँ 2 छ, is equal to. अब यहाँ हेर्नुहोस्, यहाँ पनि म घाताङ्कको नियम प्रयोग गर्नेछु र एकैचोटि लेख्छु। अब विद्यार्थी भाइ बहिनीहरू थाहा पाउनु पर्यो, 6.67 अनि 2 र 1.9 लाई गुणन गर्नु पर्यो, त्यसलाई 1.8 र 1.8 ले डिभाइड गर्नु पर्यो। अब क्यालकुलेटर खोलिहाल्नुहोस् आफ्नो। क्यालकुलेटर खोल्दाखेरि 6.67 इन्टु 2 इन्टु 1.9 लेखौँ सबैभन्दा पहिले, डिभाइडेड बाई अर्थात् भागा 1.8। फेरि हामीले भागा गर्नुपर्छ है त, यहाँ गुणन जस्तो देखिन्छ तर हामीले यो माथिल्लोलाई भाग गरेको हो। यो माथिल्लो 6.67 इन्टु 2 इन्टु 1.9 लाई 1.8 र 1.8 ले डिभाइड गर्दाखेरि यसलाई 1.8 ले डिभाइड गर्यो, एउटा मान आउँछ, त्यसलाई फेरि 1.8 ले डिभाइड गर्नुपर्ने हो। यसलाई मैले सँगै हिसाब गरेँ, यसको लागि डिभाइडेड बाई 1.8 डिभाइडेड बाई 1.8 गरेँ मैले। त्यसपछि हाम्रो कति आउँछ 7.822, अरू पनि धेरै कुराहरू आउँछ, 7.822 83950617 आउँछ। इन्टु 10 टु the power माथि पनि हिसाब गर्दै जाउँ र यहाँ तल पनि माइनस 11, तल पनि 10 टु the power 11 र 10 टु the power 11 छ, यिनीहरूलाई पनि एउटै ठाउँमा लिन्छु, अर्थात् माथि नै लिन्छु। यहाँ माथि हिसाब गरिहालौँ। माथि हिसाब गर्ने हो भने हामीले 10 त लेखिराखौँ अनि माथिको हिसाब गरौँ। 30 र 27 जोड्ने हो 11लाई, 30 र 27 जोड्ने हो 11लाई घटाउने हो। त्यसैले 30 प्लस 27 माइनस 11 गर्छु, 46 भयो, 10 टु the power 46 भयो माथि भने तल चाहिँ कति छ 10 टु the power 11 छ, 10 टु the power 11 छ। अर्थात् घाताङ्कको नियम प्रयोग गर्ने हो भने माथिको आधार पनि 10 छ, तल पनि आधार 10 छ। त्यसैले 10 एउटै लियौँ, माथि 46 भइहाल्यो अनि तल प्लस 11 छ, माथि जाँदाखेरि माइनस 11 हुन्छ। एउटा 11लाई माथि ल्याउँदाखेरि अर्को 11लाई पनि माथि ल्याउँदाखेरि माइनस 11 हुन्छ। अब मैले धेरै हिसाब गरिसकेँ, तपाईहरूले पक्का पनि बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। यदि बुझेन भने भिडियोलाई दोस्रोचोटि हेर्नुहोला, अवश्य नै बुझिनेछ। अब हामी यहाँ लेख्छौँ 7.822, यति मात्र लेख्दाखेरि पनि पुगिहाल्छ, यहाँको यति धेरै लामो नलेखौँ। 7.822, यहाँ 23 लेखे पनि हुन्छ, यो 2लाई यहाँ 8 बढी भएकोले, अर्थात् 7.82 मात्र लेख्दा पनि हुन्छ। र 10 टु the power यसबाट घटाउँ अब हामी, त्यसबाट घटाउँदाखेरि 46 माइनस 11 माइनस 11 गर्नुपर्छ, 24 आउँछ। यो भनेको एफ हो, त्यसैले योभन्दा सानो बनाउन सक्दैनौँ हामी। यहाँ पनि वैज्ञानिक सङ्केतमा नै लेखिएको छ। वैज्ञानिक सङ्केतमा लेख्दाखेरि यो 10 टु the power 24 को गुणाङ्क 1 वा 1 भन्दा ठुलो अथवा 10 भन्दा सानो हुनुपर्छ। यहाँ 7.822 छ, यो सही छ, यति न्युटन हुन्छ, यो आन्सर हुने भयो। अब म क्वेसन 2 लाई हल गर्न गइरहेको छु। क्वेसन 2 मा पनि के के दिएको छ र के पत्ता लगाउनु पर्ने छ भन्ने कुरा मैले अगाडि नै छलफल गरिसकेँ। यसको लागि पनि हामी सोलुसन लेख्नेछौँ। 2 नम्बरमा यहाँ पनि लेख्छौँ हामी, के के दिएको छ त्यो हेरौँ। अब के के दिएको छ भन्दाखेरि हामीले यहाँ F is equal to G M1 M2 by D square मध्ये के के दिएको छ तिनीहरूलाई हेरौँ। यहाँ हामीलाई सबैभन्दा पहिले पृथ्वी र चन्द्रमा बीचको गुरुत्वाकर्षण बल दिएको छ, अर्थात् F दिएको छ। त्यसैले म यहाँ लेख्छु पृथ्वी र चन्द्रमा बीचको गुरुत्वाकर्षण बल यसलाई हामी क्यापिटल F ले जनाउने छौँ, is equal to 2.01 into 10 to the power 20 newton. यो गुरुत्वाकर्षण बल भयो। त्यसपछि के दिएको छ त? यी दुई पिण्ड बीचको दूरी दिएको छ। लेखिहालौँ, यी दुई पिण्ड बीचको दूरी भन्नाले पृथ्वी र चन्द्रमा बीचको दूरी। यसलाई हामीले केले जनाउनु पर्छ? यसलाई हामीले D ले जनाउनु पर्छ। D is equal to 3.84 into 10 to the power 5 kilometer दिएको छ। फेरि मैले तपाईलाई भनिसकेको थिएँ दूरीलाई चाहिँ मिटरमा लेख्नुपर्छ भन्ने कुरा दिएको थिएँ, भनेको थिएँ। त्यसैले यो किलोमिटरलाई पनि हामी केमा लियौँ? मिटरमा लियौँ। मिटरमा लिनको लागि कतिले गुणन गर्नुपर्छ? 1000 ले गुणन गर्नुपर्छ। Is equal to 3.84 into 10 to the power 5 छँदैछ इन्टु 1000 भनेको 10 to the power 3 हो। मैले यहाँ 1000 ले गुणन गरेँ, मिटर लेखेँ। Is equal to 3.84 into 10 to the power 5 यो छँदैछ, 6 7 8 हुन्छ। यो मिटरमा लेखिसकेँ मैले दूरीलाई। अब फेरि अर्को के दिएको छ हामीलाई? दुईटा तथ्यहरूलाई लेखिसक्यौँ र तेस्रो तथ्यमा पृथ्वीको पिण्ड दिएको छ र चन्द्रमाको पिण्ड हिसाब गर्नुपर्ने छ। त्यसपछि मैले लेखेँ, तपाईहरू तल लेख्नुहोला, पृथ्वीको पिण्ड। पृथ्वीको पिण्डलाई हामीले M1 र M2 मध्ये कुनै एउटालाई मान्नुपर्छ। ठिकै छ, हामी M1 लाई मानिहाल्छौँ। M1 is equal to कति छ दिएको? 5.972 into 10 to the power 24 kg दिएको छ। 24 केजी दिएको छ। केजी ठिक छ, हाम्रो पिण्ड चाहिँ केजीमा हुनुपर्छ। अब हामीले निकाल्नु पर्ने के हो? चन्द्रमाको पिण्ड अर्थात् M2 निकाल्नु पर्ने हो। चन्द्रमाको पिण्ड M2 is equal to what भनेको छ। हामीले यी तथ्यहरू लेख्दाखेरि यो सूत्रमा आधारित भएर लेखेका छौँ। यहाँ G को मान पाइएन हामीलाई भने यो हामीलाई थाहा हुनुपर्छ। यसको मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। त्यो मान हामीलाई थाहा हुनुपर्छ। अब हामीले के को प्रयोग गर्ने त? तपाईलाई लाग्ला माथि F निकाल्नु पर्ने भएकोले F is equal to G M1 M2 by D square सूत्र लगाउनु पर्छ भन्ने कुरा थाहा थियो। तर यहाँ त हामीले पिण्ड M2 निकाल्नु छ नि, M2 को सूत्र के होला भन्ने लाग्न सक्छ। तर M2 को सूत्र होइन, हामीलाई यही सूत्र भएपछि पुगिहाल्छ। अर्थात् F is equal to G M1 M2 by D square भएपछि पुग्छ। त्यही सूत्र हामीले यहाँ प्रयोग गर्नुपर्ने हो। यसको लागि सूत्र अनुसार कसरी हल गर्छु हेरिराख्नु होला है त। सूत्र अनुसार F is equal to G M1 M2 by M2 बेसमा लेख्नु होला, M2 by D square लेख्छौँ हामी। यो F मान लेख्दै जाउँ, यसको तल लेख्नु होला और लेखौँ। F को मान कति छ?
F को मान छ हाम्रो 2.01 into 10 to the power 20 दिएको छ। न्युटन हामी अहिले हिसाब गर्ने छैनौँ। हामीलाई चन्द्रमाको पिण्ड चाहिएको, पिण्डको एकाइ अन्तिममा हामी केजी लेख्नेछौँ। Is equal to एउटा बीचमा लाइन राखौँ, यो लाइन, अनि जी को मान लेखौँ 6.67 into 10 to the power minus 11 लेखिराखौँ। इन्टु M1 को मान कति छ त्यो पनि लेखौँ न। M1 को मान त हामीलाई यहाँ दिएको छ। यो मान भनेको 5.972 into 10 to the power 24 हो, 24 हो। त्यसपछि के हो चाहिएको हामीलाई? M2 चाहिएको हो। M2 को मान त दिएको छैन नि, त्यसैले M2 को ठाउँमा हामी इन्टु M2 नै लेख्नेछौँ। र D को मान हामी कति लेख्छौँ? 3.84, D को मान हो यो 3.84 into 10 to the power 8 whole square। यो ख्याल राख्नु पर्ला, होल स्क्वायर लेख्न नबिर्सिनु होला। हेर्नुहोस् त, हामीलाई मान निकाल्नु पर्ने के को हो? M2 को मान निकाल्नु पर्ने हो। अब M2 को मान निकाल्नको लागि हामी हिसाब गर्दै जाउँ, और लेख्दै जाउँ हामी यहाँ, और यो र यसलाई क्रस गुणन गरौँ। यसको मुनितिर केही छैन भनेको 1 हो, यो 1 ले माथि क्रस गुणन गर्ने, योले वारिपट्टि गुणन गर्ने। यसको लागि 2.01 into 10 to the power 20 दिएकै छ, इन्टु क्रस गुणनमा 3.84 into 10 to the power 8 whole स्क्वायरले वारिपट्टि गुणन गर्यौँ हामीले, र पारिपट्टि जस्ताको त्यस्तै लेखौँ। यो लाइन चाहिँ हट्छ हाम्रो। Is equal to 6.67 into 10 to the power minus 11 into 5.972 into 10 to the power 24 into M2 लेखिराखौँ। यहाँनिर मैले 3.84 into 10 to the power 8 whole स्क्वायरले cross गुणन गरेँ। यसले वारिपट्टि गुणन गर्दाखेरि यो हुन्छ र पारिपट्टि 6.67 into 10 to the power minus 11 into 5.972 into 10 to the power 24 into M2 पनि हुन्छ। ख्याल गर्नुहोस्, हामीले मान पत्ता लगाउनु के को हो? M2 को नै हो। अब हामी यो M2 लाई दायाँतिरै छोड्छौँ यो बराबरको, र यो बाँकी सबैलाई यो बराबरको वारिपट्टि लिनेछौँ। वारिपट्टि लिँदाखेरि यसलाई भागमा राख्नुपर्छ, किन भन्दाखेरि M2 र यो बाकसभित्र राखेको जो मान छ यिनीहरूको बिचमा गुणन चिन्ह छ। यो गुणन चिन्ह बराबरको पारिपट्टि जाँदाखेरि भागमा बदलिन्छ। भाग भनेको हरमा लेख्नु हो। त्यसैले मैले यहाँ लेखेँ और 2.01 into 10 to the power 20 लेखेँ, 10 to the power 20 लेखेँ। त्यसपछि 3.84 into 3.84 लेखेँ नि मैले त। किन लेखेँ? किन भन्दाखेरि यहाँ स्क्वायर छ नि त। 3.84 पनि दुईचोटि लेख भनेको हो नि यसले। इन्टु 10 to the power 8 पनि कतिचोटि लेख्नु पर्यो? दुईचोटि लेख्नु पर्यो। यहाँ 8 लाई 2 होइन, इन्टु 10 to the power 8 लाई पनि दुईचोटि लेख भनेको हो। त्यसपछि यो पारिपट्टिको यतातिर लेख्दाखेरि डिभाइडमा हुन्छ, अर्थात् मुनितिर लेख्नुपर्छ। कति लेख्ने मुनितिर? 6.67 लेख्ने एउटा त। अर्को यो पनि लेखौँ, यिनीहरूलाई लेखौँला इन्टु, आपसमा त इन्टुमा हो नि, 5.972। त्यसपछि into 10 to the power minus 11 छँदैछ, इन्टु 10 to the power 24 पनि छँदैछ, योलाई मुनितिर लेख्ने। त्यसपछि के लेखौँ? Is equal to लेखौँ न, M2 लेखौँ, बचेको को छ? M2 छ, त्यो लेखौँ। अब वारिपट्टि हिसाब गरौँ। हिसाब कसरी गर्ने त भन्ने कुरा रह्यो। कसरी गरौँ हामी हिसाब? सबभन्दा पहिले 2.01, त्यसपछि 3.84 र 3.84 लाई गुणन गरौँ न पहिला, अनि 6.67 इन्टु 5.972 ले डिभाइड गरौँ। यसको लागि आफ्नो आफ्नो क्यालकुलेटर खोलौँ। क्यालकुलेटरमा हामी 2.01 लेखौँ सबैभन्दा पहिला, इन्टु लेखौँ, 3.84 पनि लेखौँ, 3.84, त्यसपछि 3.84 इन्टुमा 3.84। अब हाम्रो यिनीहरूको हिसाब सिद्धियो। त्यसपछि डिभाइडमा हुने यिनीहरू भनेका डिभाइडेड बाई 6.67 पनि लेखौँ, 6.67। तपाईहरु कापी लिएर उपस्थित हुनु होला है, कापी कलम। डिभाइडेड बाई, फेरि डिभाइड गर्नुपर्छ है, तपाईँ इन्टु लेख्नुहुन्छ, डिभाइड गर्ने हो यसलाई, माथितिरकोलाई हो नि हामीले डिभाइड गरेको, यस र यसले। डिभाइडेड बाई 5.972। विद्यार्थीहरूले यहाँनिर गलत गर्छन्, यिनीहरू गुणन गर्छन्, डिभाइडेड बाई 6.67 गर्छन्, त्यसपछि इन्टु गर्छन्, त्यही हो गलत भनेको। यहाँ डिभाइड गर्ने हो 5.972। किन डिभाइड गर्ने? हामीले यी दुईटाले माथिकोलाई डिभाइड गर्ने हो नि। सुरुमा यिनीहरूलाई डिभाइड गर्दाखेरि 6.67, यिनीहरूलाई 6.67 ले डिभाइड गर्दाखेरि एउटा अङ्क आउँछ, फेरि त्यसलाई यसले डिभाइड गर्ने हो नि, त्यही भएर आउँछ, यहाँ आउँछ 0.74406842 1 आउँछ। यी 1 2 3 4 5 वटाको हिसाब। अब त्यसपछि इन्टु हामी माथिको 10लाई लेखौँ घाताङ्कको नियममा। घाताङ्कको नियममा लेख्दाखेरि 10 टु the power 20 लेख्छौँ सुरुमा। यी 10हरू पनि आपसमा गुणनमा छन्, प्लस गर्नुपर्छ 8, प्लस अर्को 8 गर्छौँ हामी, अनि मुनितिरको 10लाई पनि एकैचोटि लेख्छौँ हामी। यो प्लस 11 हुन्छ, मुनितिर माइनसमा छ, माथि जाँदाखेरि प्लसमा हुन्छ, र मुनितिरको 24 प्लसमा छ, माथितिर जाँदाखेरि के हुन्छ, 24 माइनसमा हुन्छ। यहाँ मैले घाताङ्कमा लेखेको छु, हेर्नुहोस् त, यहाँ 10 तल छ, यिनीहरू चाहिँ माथि छन्। यो कुरा ख्याल गर्ने। Is equal to M2 छँदैछ हाम्रो। और लेखौँ 0.744 सम्म लेखेँ मैले, यतापट्टिको यो जिरोलाई हटाइदिएँ, केही फरक पर्दैन। इन्टु 10 टु the power कति भयो यहाँ पनि हिसाब गरौँ हामी। माथि हिसाब गर्दाखेरि 20 प्लस 8 प्लस 8 गरौँ, प्लस 11 गरौँ, माइनस 24 गरौँ, कति रह्यो हाम्रो? 23 रह्यो, is equal to M2 रह्यो। अब ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले यहाँनिर वैज्ञानिक सङ्केतमा लेख्नुपर्छ। वैज्ञानिक सङ्केतमा लेख्दाखेरि यो कस्तो हुनुपर्छ? यो 1 भन्दा सानो हुनु पर्दैन। यहाँ त 0 पोइन्ट छ नि, 1 भन्दा सानो हो नि, त्यसैले 1 भन्दा ठुलो 10 भन्दा सानो, 1 अथवा 1 भन्दा ठुलो र 10 भन्दा सानो हुनुपर्छ, अर्थात् 1 र 10 को बीचमा आउनुपर्छ यो सङ्ख्या। यो त 0 भनेपछि त 1 भन्दा सानो हो नि, त्यसैले यसलाई ठुलो बनाउनको लागि यहाँनिर पोइन्ट राख्नु पर्ला। 10 भन्दा सानो 1 भन्दा ठुलो बनाउनको लागि 7.44 बनाउनु पर्छ। 7.44 बनाउनको लागि 0.744 लाई कतिले गुणन गर्नुपर्छ? 10 ले गुणन गर्नुपर्छ। यो कुरा थाहा छ नि हामीलाई। कसैलाई पनि गुणन गर्यो भने त्यसलाई भाग पनि गर्नुपर्छ नि हामीले 10 ले, यो कुरा थाहा जस्तै छ। इन्टु 10 टु the power 23 त हाम्रो माथि नै हो, is equal to हामी कति लेखौँ? M2 लेखौँ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले बुझ्दैनन्। और लेखौँ M2 is equal to लेखौँ। अब M2 लाई वारिपट्टि लिए र यहाँको हिसाब गरौँ। अब हामी यसलाई गुणन गर्दाखेरि 0.744 इन्टु 10 गर्दाखेरि 7.44 हुन्छ, 7.44 हुन्छ र तलको 10 बाँकी रहेको छ। त्यसैले तलको 10 Into 10 to the power 23 त हाम्रो छँदैछ। यो 10 मात्र भनेको 10 को पावरमा 1 हो, यो 1 यता जाँदाखेरि घट्छ। 10 मात्र भनेको 10 टु the power 1 हो, त्यसैले यो 1 माथितिर जाँदाखेरि माइनस 1 हुन्छ। र अन्तिममा के हुन्छ भन्दाखेरि देयरफोर लेखौँ हामी यता, therefore M2 is equal to 7.44 into 10 to the power 22 लेखौँ न। त्यसपछि यसको एकाइ के हो त? यो त चन्द्रमाको पिण्ड हो नि, पिण्ड कुन एकाइमा नापिन्छ? केजी एकाइमा नापिन्छ। तपाईको किताबमा भएको उत्तर 7.34 into 10 to the power 24 KG हो, त्यसैले यो 7.34 होइन है त, 7.44 हो, यो चाहिँ मिस छ। अब यसलाई हामी यहाँ आन्सर लेख्छौँ भने त्यस्तै गरेर अब तपाईहरूले क्वेसन नम्बर 3 लाई पनि हल गर्न सक्नुहुन्छ। यसको लागि पनि म सुरुमा मान राखेर देखाउँछु, त्यसपछि हिसाब चाहिँ तपाईहरूले गर्नुपर्नेछ, किन भन्दाखेरि यो भिडियो लामो भइसकेको छ। क्वेसन नम्बर 3 मा अगाडि हामीले लेखेको क्वेसनमा थोरै एक ठाउँमा मिस्टेक रहेछ है त। यहाँ मैले अगाडि गुरुत्वाकर्षण बलको ठाउँमा 5.34 लेखेको थिएँ, तर यो 5.34 नभएर 3.54 रहेछ है त, यहाँनिर ख्याल गर्नुहोला। र यसको आन्सर 1.5 into 10 to the power 11 meter हुन्छ। यो हिसाब तपाईहरू गर्नुहोला र तपाईहरूले यदि सम्झनु भएन भने योभन्दा पछिल्लो भिडियोमा मैले अवश्य नै हल गरेर देखाउने छु। योभन्दा पछिल्लो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी यति नै गर्छौँ, किन भन्दाखेरि भिडियो धेरै लामो भइसकेको छ। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।